अब पोडोमा जानुभन्दा अगाडि म तपाईँलाई अलिकति यसको इतिहासतिर लिएर गएँ। अब चाहिँ जस्तै सन् 2012 भनेको आज 2025मा 13 वर्ष अगाडि नै विस्तृत सम्भाव्यता अध्ययन मेट्रो रेलको लागि 77 किलोमिटर काठमाडौँको लागि त्यो सम्भाव्यता अध्ययन भइसकेको हो, नेपाल सरकारले नै गरेको हो। आज 13 वर्ष बितिसक्यो, त्यसमा हामीले केही पनि काम गरेको छैनौँ। अब काठमाडौँको जनसङ्ख्या अब आउने जाने बस्नेको हेर्ने हो भने 45-50 लाखको जनसङ्ख्या काठमाडौँमा छ। त्यही भएर व्यवस्थित सार्वजनिक यातायात गर्ने हो भनेदेखि हामी मेट्रो रेल चाहिन्छ भनेर धेरै अगाडिदेखि हामीले भनिराखेको स्थिति चाहिँ हो, होइन। तर अब 13 वर्षसम्म हामीले यसमा केही काम नगरिरहँदाखेरि नेपाल सरकारले गरेको अध्ययनपछिको 13 वर्षसम्म पनि मेट्रो रेलमा केही काम नगरेको देख्दा हाम्रो दक्षता, हाम्रो लगानी गर्ने क्षमता, होइन, हाम्रो चाहिँ प्राविधिक ज्ञान र हाम्रो सोचाइ अनुसारले चाहिँ अब मेट्रो रेल बन्न चाहिँ अझ धेरै नै कुर्नुपर्छ जस्तो चाहिँ मलाई लागेको छ।